त्यही डमरुको धुनले पार्वती मातालाई सान्त्वना मिलिरहेको छ। हे भोले बाबा, यसरी एक्लै छोडेर कहाँ जानु भोले बाबा? अहिलेसम्म मलाई एक्लै छोड्नु भएको थिएन भोले बाबाले भन्दै आज पार्वती माता अब यहाँ पनि नदेखेपछि आलाप विलाप गर्न लाग्नुभयो पार्वती माता। हे भोले बाबा, लौ न हजुरलाई मैले कहीँ पाइनँ भोले बाबा, कहाँ गएर खोज्ने होला? डमडमी बज्दैछ डमरुको धुन, डमडमी बज्दैछ डमरुको धुन, कसरी भेटौँ मैले पक्कै शिव हुँ, कसरी भेटौँ मैले पक्कै शिव हुँ। चन्द्रमा थियो शिरमा उनको त्रिशूल थियो हातमा, चन्द्रमा थियो शिरमा उनको त्रिशूल थियो हातमा, कहाँ गयो भोले बाबा छाडी एक्लै रातमा, कहाँ गयो भोले बाबा छाडी एक्लै रातमा। डमडामी बज्दैछ डमरुको धुन, डमडामी बज्दैछ डमरुको धुन, कसरी भेटौँ आज पक्कै शिव हुँ, बाबा कसरी भेटौँ आज पक्कै शिव हुँ, मैले कसरी भेटौँ आज पक्कै शिव हुँ। डमडामी बज्दैछ डमरुको धुन, डमडामी बज्दैछ डमरुको धुन, कसरी भेटौँ आज पक्कै शिव हुँ, कसरी भेटौँ आज पक्कै शिव हुँ, बाबा कसरी भेटौँ आज पक्कै शिव हुँ। पार्वती तिमीले
अनि के गर्नु त स्वामी, हजुरलाई खोज्दा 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 यता खोजे नि हुनुहुन्न, उता खोजे नि हुनुहुन्न, त्यहाँ खोजे नि हुनुहुन्न, यता खोजे नि हुनुहुन्न, अनि कता कता खोज्नु त? अनि हजुरलाई नदेखेपछि मेरो मन कस्तो भयो होला भन्नुहोस् त।
तिमीले के गर्छौ भनेर कैलाशमा ध्यान बसेको बेलामा म कैलाशै छोडेर हिँडेको पार्वती, तर तिमी त पछ्याउँदै पछ्याउँदै यहीँसम्म पो आइछौ त। म अलि पर बसेर निहालिरहेको थिएँ तिमीहरू सारा गतिविधिहरू।
अनि हजुरको माया नै चुम्बक जस्तो छ त, तानेर ल्याइहाल्छ नि मलाई।
हो र पार्वती?
अनि
ओहो, पार्वतीले यति भनेपछि मेरो मन पनि प्रफुल्ल भयो पार्वती।
है भन्नु,
साँच्चै मेरो शरीरमा चुम्बक नै छ त पार्वती, मेरो मनमा चुम्बक नै छ त।
हजुरको शरीरमा चाहिँ नहुनु, हड्डीमा चाहिँ पक्कै होला।
हो र पार्वती? ल अब त्यो कैलाशमा गएर निहाल्नु पर्ला। अनि किन यति धेरै विलाप गरेकी त पार्वती तिमीले? म एकैछिन नहुँदा पनि यति रुनुपर्छ त तिमी?
अनि स्वामी, हजुरै नभएपछि त मेरो जीवन अन्धकार भइगयो नि।
हेर आँसु झारेर।
सडक लाइट नराखेको ठाउँमा जानुहोस् त।
ओहो, अब म तिमीलाई
अबदेखि हजुरले छोडेर जानुभयो भने नि हजुरलाई यहाँ सुकाउनेवाला धान छ नि, त्यो कहिले पनि बनाएर दिन्न, बुझ्नु हो?
त्यसो त नभन न पार्वती, त्यसो भन्यो भने त फेरि म त के गरेर बाँच्ने हो पार्वती?
जसरी बाँच्नुहुन्छ बाँच्नु, मलाई छोडेर नजानुहोस् न त।
अब तिमीले त्यसो भनेपछि म कहिले छोडौँ त तिमीलाई? छोड्दिनँ पार्वती।
स्वामी, ए स्वामी,
हजुर,
अब हामी आइहाल्यौँ प्रेम बस्तीमा होइन? अब हाम्रो प्रेमको पनि त परिभाषा दिनु पर्यो नि त।
अब हाम्रो प्रेमको परिभाषा कहाँ यति सजिलै दिन मिल्छ र पार्वती? होइन के भन्दैछौ तिमी?
नाचेर दिने हो नि त, अरू के गर्ने हो?
ए त्यसो त मिल्छ नि, तिमीले राम्रो कुरा गर्यौ पार्वती।
अनि
हामी यत्र भक्तहरूको बिचमा आएको,
एउटा भजनमा नाचौँ है, अनि विलम्ब पनि भइसक्यो कि स्वामी। हाम्रो उहाँ गणेश कुमार खोजेर बसिरह होलान्, उहाँ खाजा नास्ता खुवाउने बेला भइसक्यो, बेलुकाको खाना खाइकन पनि। अनि
हो पार्वती, तिमीले सही कुरा गर्यौ। हामी एउटा भजनमा नृत्य गर्नेछौँ, त्यसपछि कैलाशतिर गइहाल्नुपर्छ है पार्वती।
हुन्छ स्वामी।
शिव जटाधारी हो भयो आज सवारी, शिव जटाधारी हो भयो आज सवारी, शिव जटाधारी हो भयो आज सवारी। शिव जटाधारी हो भयो आज सवारी, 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 शिव जटाधारी भयो आज सवारी, सवारी शिव जटाधारी हो भयो आज सवारी, शिव जटाधारी हो भयो आज सवारी, शिव जटाधारी हो भयो आज सवारी, सवारी हरे। कैलाशपति शिवशङ्कर भगवानको